सेमान्य अनि नमस्कार, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी ब्लगमा है। आज म हजुरहरूलाई जोइन्ट पेन अनि मसल्स पेनको लागि घरेलु नुस्खा बनाएर देखाउन गइरहेको छु। हजुरहरूलाई पनि जोइन्ट पेन अनि मसल्स पेन छ भने यो नुस्खा बनाएर ट्राई गर्नुहोला, एकदमै राम्रो हुन्छ। यो मैले ट्राई गरिसकेको भएर हजुरहरूलाई मैले यसको औषधि बनाएर देखाउँदैछु। मैले तोरीको तेल 100 ग्राम लिएको छु। हामीलाई चाहिने हुन्छ ठुलो पोटी एक पोटी लसुन। लसुनलाई हामीले केलाएर लिनुपर्ने हुन्छ। साथैमा हामीलाई यसमा ल्वाङ अनि मरिच पनि चाहिन्छ। मैले यसमा 14-15वटा ल्वाङ लिएको छु। साथैमा मैले मरिच पनि 14-15 दाना नै लिएको छु। हामीले लसुनसँग नै ल्वाङ अनि मरिचलाई पनि राम्ररी कालो भइन्जेल खराउनु पर्ने हुन्छ। यसलाई हामीले बनाउँदाखेरि धिमा ताउमा बनाउनु पर्ने हुन्छ। हामीले धुवा आइन्जेलसम्म लगाउनु पर्ने हुन्छ यसलाई। र हामीले सेलाएर राखेपछि जहाँ जहाँ हामीलाई जोइन्ट पेन, मसल्स पेन हुन्छ है, त्यहाँ हामीले लगाउन सक्छौँ। पोहोरको साल मलाई पनि एकदमै सताएको थियो जोइन्ट पेन, मसल्स पेन भएर है। कति मैले डक्टरहरू देखाएँ, ब्लड टेस्ट गरेँ, मैले एमआरआईसम्म पनि गरेँ। न मलाई गाउट छ, न मलाई अर्थराइटिस है, केही पनि छैन मलाई। दबाई कति खाएँ भएन। लास्टमा मैले यो घरेलु नुस्खा चाहिँ फेसबुकमा देखेको थिएँ, यस्तो प्रकारले बनाएर लगाउँदाखेरि राम्रो हुन्छ भनेर है। अनि मैले पनि बनाएर ट्राई गरेको, एकदमै राम्रो भयो मलाई। जोइन्ट पेन, मसल्स पेन मलाई एकदमै राम्रो निको भयो है। त्यो भएर मैले हजुरहरूलाई पनि सायद कतिजनालाई हुन्छ यस्तो है, मसल्स पेन, जोइन्ट पेन, अब कति दबाईहरू खाँदा हुँदैन, अनेक किसिमको अनेक थरी गर्छौँ हामीले, तर एकदमै राम्रो हुन्छ यो चाहिँ। हजुरहरूले ट्राई गर्नुहोला। हजुरहरूले यति चाहिँ याद गर्नुपर्ने हुन्छ, ताँबा चाहिँ नखाइदिनु होला है, ताँबाले चाहिँ बल्झाउँदो रहेछ फेरि। हजुरहरूलाई पनि है जहाँ जहाँ दुख्छ त्यहाँ त्यहाँ राम्रोसँगले लगाएर मालिस गर्नुहोला। अनि हजुरहरूलाई यो मेरो आज घरेलु नुस्खा औषधि कस्तो लाग्यो है, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला है। धन्यवाद।